चित्र पुजार सार्कीलाई लिएर उत्साहित बनेका अभिनेता पल शाहले यतिबेला पल शाहले आफ्नो चलचित्र पुजार सार्कीको लागि स्पष्ट धारणा र स्पष्टीकरण दिएका छन्। उनले भनेका छन्, पुजार सार्कीमा छोटो भए पनि महत्त्वपूर्ण भूमिका आफ्नो रहेको कुरा स्पष्ट पारेका छन्। उसो त चलचित्रको ट्रेलर सार्वजनिक गर्ने क्रममा उनी उपस्थिति नभएको भन्दै उनको केही समय अगाडि चर्चा पनि निकै चुलिरहेको थियो र प्रश्न खुम्चिरहेको बेला अन्ततः त्यति बेला उनले आफ्नो धारणा व्यक्त गरेका छन्। फिल्म पुजार सार्कीको यति बेला हिजो मात्र ट्रेलर सार्वजनिक भएको छ। यो चलचित्र अब चाँडै नै बजारमा आउने तयारीमा रहेको छ। दर्शकले आशा गरे अनुसारको चलचित्र बनेकोमा निर्देशक तथा कलाकार सबैजना निकै खुसी समेत रहेका छन्। चलचित्र पुजार सार्की आगामी जेठ 10 गतेबाट प्रदर्शनमा आउँदैछ। फिल्मको मुख्य अभिनयको रूपमा यति बेला अभिनेता प्रदीप खड्का, आर्यन सिक्तेल र पल शाहलाई हामीले देख्न सक्छौँ। यो चलचित्रको सामाजिक सञ्जालमा निकै चर्चा भइरहेको छ, तर अहिले प्रचार प्रसारमा सबैतिर मिडियामा प्रदीप र आर्यन मात्र देखिएको छ। फिल्मको प्रचारमा पल शाह नदेखिएपछि फिल्ममा उनको भूमिका थोरै रहेकै कारण उनी बाहिर बसेको हो कि भन्ने अभिव्यक्ति पनि आउन थालेको छ र कोहीले भनेका छन् उनको फ्यानले यति बेला चित्त दुखाइरहेका छन्, उनी किन समावेश भएको छैन भन्दै। फ्यानको उक्त चिन्तामा उनले सामाजिक सञ्जाल मार्फत स्पष्टीकरण अर्थात् स्पष्ट धारणा राखेका छन्। उनले भनेका छन्, छोटो भए पनि आफ्नो भूमिका महत्त्वपूर्ण रहेको कुरा स्पष्ट पारेका छन्। चलचित्र रामायणमा काम गरिरहेकै भएकै कारण उनी यति बेला पुजार सार्कीको त्यो कार्यक्रममा आउन नपाएको कुरा छुट्याएका छन्। निर्देशकको आफ्नो दृष्टिकोणबाट मलाई ट्रेलरमा जति देखाउनु भएको छ त्यो निकै सृजनशील र कौतूहलताको विषय बनेको छ। जहाँसम्म लाग्छ प्रकृतिले मलाई दिएको अनुसारको मैले काम गरेको छु। उनले अगाडि भनेका छन्, चलचित्र मेरो भूमिकाबारे चासो राख्नुपर्ने सबैमा अब यही जेठ 10 गतेबाट त्यो आश मर्ने देखिएको छ। नेपालभर दर्शकहरूले र चलचित्रको हलहरूमा चुले निम्तो गर्न चाहन्छु, हामी हलैमा भेटौँला, उनले भनेका छन्। उसो त चलचित्र पुजार सार्कीको छायाङ्कन क्रममा उनी जापान जाने तयारी समेत भएको जानकारी प्राप्त भएको छ। पल शाहले पुजार सार्कीको ट्रेलर एक दिनमै 9 लाख दर्शकले भिजिट गरेकोमा खुसी व्यक्त समेत गरेका छन्। उनले ट्रेलर सार्वजनिकको कार्यक्रममा उपस्थित हुन नसकेकोमा क्षमा समेत मागिरहेको छ। म रामायणको छायाङ्कनमा जनकपुर र सर्लाहीमा व्यस्त रहेको कारण सो समारोहमा निकै कोसिस बावजुद पनि उपस्थित हुन सकिन उनले भनेका छन्। त्यसको लागि म क्षमा चाहन्छु, उनले अगाडि भनेका छन्। मैले चलचित्रमा अन्यलाई जस्तै निकै माया गरेको छु। उनी भन्छन्, अन्य चलचित्रमा निकै फरक र जटिल र महत्त्वपूर्ण भूमिकामा काम गरिरहेको छु। दिनेश राउत निर्देशित फिल्ममा अभिनेत्रीको रूपमा अञ्जना बराइली, परीक्षा लिम्बू यी दुई अभिनेत्रीलाई पनि फिल्मको प्रचारको छायामा राखिएको छ। विकास सुवेदीले लेखेका रहेका छन्। विकास सुवेदीको लेखनमा रहेको फिल्म सुभाष भूषालले निर्माण गरेका हुन्। यो चलचित्रमा 3वटा स्टारहरूले काम गरिरहेका छन्। यो चलचित्र अभिनेता पल शाह, प्रदीप खड्का र आर्यन सिक्तेलले अब अनमोलसँग टक्कर लिने देखिएको छ। तपाईलाई यो चलचित्रको पर्खाइमा कतिको जिज्ञासुत भएर मनमा लागेको प्रश्न छ, तल कमेन्ट बक्समा कमेन्ट गर्न भने नबिर्सिनुहोला। थप जानकारीको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। हामी यस्तै जानकारीको साथ फेरि भेट्नेछौँ। अहिलेको लागि यो भिडियोबाट बिदा चाहन्छौँ। नमस्कार।